जय जय श्री राधे। सम्पूर्णमा राधे राधे नमस्कार। आज बिहानैबाट हजुरहरूको धेरै फोन आएको छ। हिजो अस्तिबाट नै हजुरहरूले प्रेम सद्भाव दर्शाइरहनु भएकै छ। केही समय यता मेरो स्वास्थ्यमा खराबी भएको थियो, जसको कारण हजुरहरूसँग प्रत्यक्ष जोडिन सकेको छैन। धेरै व्यक्तित्वहरूले प्रेम सद्भाव जताइरहनु भएको छ। धेरै पत्रकारज्यूहरूले पनि फोन गरिरहनु भएको छ। मैले फोन उठाउन सकेको छैन। केही महिना अगाडिदेखि नै मेरो स्वास्थ्यमा खराबी आएको थियो, केही समय अगाडिबाट, र डाक्टरले मलाई अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। पित्तथैलीमा पत्थरीहरू देखिएका थिए धेरै। व्यास मञ्चमा बसिरहनु पर्ने, पानी कम पिउने धेरै समस्याहरू भएर स्वास्थ्यमा खराबी भएको थियो, जसले गर्दा अपरेसन गर्नुपर्छ भन्नुभएको थियो डाक्टरले। र अहिले समय मिलेको कारण यतिखेर अपरेसन सफल भएको छ। अहिले म खतरामुक्त एकदम स्वस्थ छु। हजुरहरू सबैजनाको प्रेमले, सबैजनाले दिनुभएको आशीर्वादले अझ धेरैभन्दा धेरै आयु थपिदिएको अनुभूति गरेको छु। सबै सबै अस्पताल परिवार, मलाई सफल शल्यक्रिया गर्ने डाक्टरहरू, सम्पूर्ण टिम लगायत मलाई हृदयबाट प्रेम गरेर आशीर्वाद दिनुहुने हजुरहरू सबैप्रति म हृदयबाट आभार व्यक्त गर्न चाहन्छु। धेरै फोन गर्नुभएको छ, मैले फोन उठाउन सकेको छैन र जहाँबाट जसले प्रेम गर्नुभएको छ सबैलाई नमन छ, धन्यवाद छ। म ठिक छु भनेर यही भिडियो मार्फत हजुर सबैलाई मैले बताउन चाहेँ। धेरैभन्दा धेरै प्रेम गर्नुहुन्छ भनेर दर्शाइदिनु भएको छ। धेरै पत्रकारज्यूहरूले जो फोन गर्नुभएको छ उहाँहरूलाई पनि म यो भिडियो मार्फत नै म अहिले स्वस्थ छु भनेर बताउन चाहन्छु। र धेरै भक्तजनहरू जसले मलाई हृदयबाट प्रेम गर्नुभएको छ, जसले मलाई स्वास्थ्य लाभको कामना पनि गर्नुभएको छ, हजुरहरूको प्रेम यसै गरी निरन्तर पाइरहँ, आशीर्वाद पाइरहँ र चाँडै ठिक भएर हजुर समक्ष फेरि पनि भगवानको कथा चर्चा परिचर्चा गर्न म उपस्थित हुने नै छु। सधैँभरि हजुरहरूको आशीर्वाद यो हृदयमा, यो शिरमा प्राप्त भइरहोस्। धेरै धेरै आभार, नमन। धेरै लामो समय हजुर समक्ष लाइभमा रहन नसके पनि म ठिक छु भनेर हजुर सबैलाई जानकारी गराउँदै हृदयबाट नमन व्यक्त गर्न चाहन्छु। जय जय श्री राधे।